भनेर चाहिँ यहाँ पुरा चाहिँ भइरहेछ। त्यसमा हजुरलाई जानकारी छ भने यो भेलालाई स्पष्ट पारिदिनुहुन्छ भन्ने म अनुरोध गर्छु। मेरो यति हो क्वेसन। यसमा चाहिँ भरम फैलिरहेको छ, त्यो कहाँको पानी, बोर्डिङको पानी भन्ने सुनेको छ सर, पानी पनि देखाएको थियो, त्यो स्पष्ट बनाइदिनु होला, जनताले पनि बुझ्छन् यो कुराहरू त, सबैले बुझ्नुपर्छ।
ल धन्यवाद छ यहाँहरूलाई हैन। अब यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, ल सबैजनालाई भन्न चाहन्छु। ल उहाँको प्रश्न के छ भने अफवाह के फैलाइयो भन्दाखेरि
गठनका निम्ति यस टोल कार्य समितिका प्रमुख अतिथिका रूपमा र धरान उपमहानगरपालिका निवर्तमान नगर प्रमुख श्री हर्कराज राई साम्पाङज्यूलाई आफ्नो प्रमुख अतिथिका आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरिदिन, जोरदार ताली, जोरदार ताली, जोरदार ताली। 11 सदस्यीय टोली हामीले गठन गरेका छौँ र यस कार्यक्रमका निम्ति र यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नका निम्ति कार्यक्रमको अन्त्यसम्म बस्नुहुने सम्पूर्ण आदरणीय महानुभावज्यूहरू यस कार्यक्रमका यस सभाका सदस्यका रूपमा हुनुभएका सबैको नाम वाचन गर्नेछु। जोरदार तालीले स्वागत गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। सरिता राईज्यू, शान्ता राईज्यू, रूपा राईज्यू, सङ्गीता राईज्यू, दिलम राईज्यू, तिलप्रसाद भुजेलज्यू, आम्रेतमान गुरुङ राईज्यू, सरला राईज्यू, सीता राईज्यू, आसमाया राईज्यू, मणिकुमार राईज्यू, दीपक राईज्यू, वृक्षराज राईज्यू, बुद्धमाया राईज्यू, कला तामाङज्यू, मेनुका राईज्यू, रमेश तामाङज्यू, खगेन्द्र घिमिरेज्यू, हरिबहादुर राईज्यू, कुमार बहादुर राईज्यू, धनशेर निरौलाज्यू।
सबैलाई हार्दिक नमस्कार छ। यहाँ बस्नुहुने सम्पूर्ण यहाँका स्थानीय पटनालीका स्थानीय मैले मान्नुपर्ने आमा बाबा दाजुभाइ दिदी बहिनी भान्जा भान्जी जेनजी होइन, मसँगै माथिबाट आउनुहुने साथीहरू सबैजनालाई हार्दिक नमस्कार छ मेरो। तपाईँहरूलाई थाहा छँदैछ चुनाव आउँदैछ, यो धेरै दिन छैन अब है। बिहानदेखि बेलुकासम्म कुद्दा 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 गरेर आइपुगेको, दैनिक कुदिन्छ, कसको लागि कुदेको है भन्दा यो देश बनाउने जुनुन भन्छ कि, हिन्दीमा जुनुन भन्छ होइन है, इङ्ग्लिसमा फायर पनि भन्छ भित्र होइन, त्यो हुटहुटी है, त्यो हुटहुटी भएको मान्छे हो म। तपाईँहरूले मलाई पहिला 79मा भोट हालेर मेयर बनाउनु भयो, 84सम्म मैले तपाईँहरूको सेवा गर्नुपर्ने थियो। अनि किन नगरेको त भनेर सोध्नु मन लागेको होला। भन्दा चाहिँ 84 सालसम्म मजाले काम गरेर निस्किनु पर्यो भनेको, बिचमा जेनजीको आन्दोलन आयो होइन। जेनजी भन्ने सबैले सुनेकै छ, हिजो आज सम्बोधनमा पनि जेनजी भनेन भने कुटाइ खाइहालिन्छ, त्यस्तो जमाना आयो। जेनजी भने को हो त भन्दाखेरि हाम्रै भाइ भतिजा, हाम्रै छोराछोरी, हाम्रै छोरा नातिहरू नातिनीहरू होइन, कान्छो पुस्ता। अब त्यो जेनजीको आन्दोलन भएको कारणले गर्दाखेरि माथि यतिखेर सरकार छैन। हामीले चुनेको त्यो अशोक राई को कोहरू चुनेको थियौँ नि सांसदहरू, उहाँहरू हुनुहुन्न अहिले। त्यो विघटन भयो, संसद विघटन भन्छ त्यसलाई। सबैलाई थाहा हुन पनि सक्छ नहुन पनि सक्छ, अलिक सरल भाषाबाट मैले भनिरहेको छु यहाँ। त्यसो भएको कारणले माथि अहिले केन्द्रमा सरकार छैन। अहिलेको सरकार सुशीला कार्कीको सरकार चाहिँ काम चलाउ सरकार मात्रै हो, चुनाव गराउनसम्मको लागि मात्रै हो, चुनिएको सरकार छैन। त्यसो भएको कारणले गर्दाखेरि नयाँ चुनाव, फ्रेस म्यान्डेट भन्छ इङ्ग्लिसमा होइन, ताजा जनादेश सहितको सरकार गठन गर्नका लागि, सरकार बनाउनका लागि यो फागुन 21 गते चुनाव हुँदैछ। चुनाव भन्ने बित्तिकै होइन छान्ने चिज हो। मैले बारम्बार पोहोर परारदेखि नै भन्दै आएको कुरा फेरि अलिकति यहाँ दोहोऱ्याउनु पर्छ जस्तो लागेको छ। चुनाव भन्ने बित्तिकै चाहिँ चुन्ने छान्ने हो है। हामीले 1 केजी प्याज किन्यौँ भने पनि तपाईँको छान्छौँ चुन्छौँ नि, त्यस्तै हो। तपाईँहरूले अब चुन्नुपर्छ है। म त्यो भन्छु, म चाहिँ भन्छु चुनाव चिन्ह अन्जुलीको माटो, श्रम संस्कृति पार्टी। एकछिन ताली बजाउनु पर्दैन, ताली बजाउनु पर्दैन, बजाउने बेला भएको छैन। त्यसमा भोट हाल्नु भनेर म चाहिँ भन्छु होइन, म चाहिँ भन्छु। तर तपाईँहरूले अब विचार गर्नुपर्छ, हाल्ने हो कि होइन, किन हाल्ने त, हर्क साम्पाङलाई किन भोट हाल्ने त है। राम्रो बुझौँ है। 84सम्म काम गरौँ भनेको किन छोडेको भन्दा माथि केन्द्रमा सरकार छैन, केन्द्रको नीति निर्णय मेन ठाउँमै छैन क्या सरकार अहिले। त्यसो भएको कारणले गर्दाखेरि चुनाव हुँदैछ। यो देशमा मलाई लाग्यो कहीँ कतै यो जेन्जीको आन्दोलन पछाडि, जेन्जीको आन्दोलनमा के भयो भन्दाखेरि देशलाई जिम्मा लिने मान्छे कोही पनि आएन, सबै भाग्नु पर्यो, लुक्नु पर्यो, महिनौसम्म 3-4 महिना लुकेर हिजोआज मात्रै आउँदैछ, कोही त आएको पनि छैन, तङ्ग्रेकै छैन होइन। त्यतिखेर यो देश ढलिराखेको बेलामा यो जे पर्छ पर्छ, ज्यान गए पनि जाओस् भनेर त्यो देश जिम्मा लिन हिँडेको मान्छे हो है। त्यो देख्दाखेरि चाहिँ मलाई के लाग्यो भने विपदको बेलामा, आपदको बेलामा देश जोगाउने मान्छे त यो 3 करोड नेपालीमा त कोही पनि छैन रहेछ। त्यसो हुँदा त मैले के सोचेँ भन्दाखेरि बरु तिनीहरूभन्दा त म चाहिँ देशभक्त हुँ जस्तो मलाई लाग्यो है। त्यसो भएको कारणले स्वतन्त्र मेयर लडेर जितेको मान्छे, एक्लो मान्छे, मैले अहिले पार्टी खोलेको छु। चुनाव चिन्ह अन्जुलीको माटो चाहिँ श्रम संस्कृति पार्टी, जुन पार्टी मैले खोलेको छु त्यो चुनाव चिन्ह चाहिँ त्यो पार्टीको हो। त्यो श्रम संस्कृति पार्टीको तपाईँहरू पनि सबैजना हुनुपर्छ, म त्यो भन्न चाहन्छु। अब श्रम संस्कृति पार्टी चाहिँ के हो त? यति लामो छ कहानी, बेसरी लामो छ, भन्दिनँ म लामो कहानी, यति मात्रै भन्छु। श्रम संस्कृति पार्टी चाहिँ यो देशको इतिहासमा पहिलो एउटा यस्तो पार्टी जन्म्यो जुन पार्टीले काम गरेर मात्रै देश बन्छ भन्छ है। अरूले चाहिँ गफ गरेर देश बन्छ भन्छ के, भाषण ठोकेर देश बन्छ, विदेशीले ऋण ल्याइहाल्छ, बाटो बनाउने हो, भवन बनाउने हो, भ्रष्टाचार गर्ने हो भन्ने खालको हुन्छ भने हामी चाहिँ के भन्छौँ भने होइन, हाम्रो देश बनाउने हो भने हामी आफैले 10 नङ्ग्रा खियाउनुपर्छ भन्छौँ हामी चाहिँ। कि कसरी बन्छ त देश? त्यसरी नै बन्छ होला होइन। जस्तै तपाईँको केही यहाँ बारीहरू छ होइन, केही बारी छ, अब कोहीको निकै होला, कोहीको छैन होला, कोहीको खेती छ। त्यो तपाईँको घरको बारीमा छिमेकीले आएर तपाईँलाई चाहिँ मकै रोपिदिने हो र? छिमेकीले आएर अथवा कोही कसैले विदेशीले आएर धान रोपिदिने हो कि तपाईँले नै रोप्नुपर्छ? हो, त्यति साधारण कुरा छ। तपाईँको घरमा अहिले भात खानुपर्छ होला गाह्रो, त्यो भात मैले आएर पकाइदिएर हुन्छ र? मैले पकाइ मेरो आशा हेरेको तपाईँले? छिमेकीले पकाइदिन्छ? पकाउँदैन। अब आइराखेको अन्न होइन, भइराखेको भाँडामा भएको के अरे तपाईँको बोरामा भएको चामल त आफैले पकाएर खानुपर्ने रहेछ भने यो देश अरूले बनाइदिन्छ? गलत हो। त्यसो भएको कारणले यो देश हामी आफैले बनाउनु पर्छ भन्ने पहिलो इतिहासमै पहिलो होइन पार्टी हो श्रम संस्कृति। त्यो श्रम संस्कृति पार्टीको चुनाव चिन्ह अन्जुलीमा रहेको माटो, त्यो माटो चिन्ह लिएर म चुनाव लड्दैछु। माथि केन्द्रमा सरकार नभएको कारणले होइन तपाईँहरूको चाहिँ पूर्ण रूपमा सेवा गर्न मैले पाइनँ, बाध्यता त्यो खालको आयो, म माथि जाँदैछु। तर पनि होइन म खोटाङ गएर चुनाव लड्न सक्थेँ, त्यहाँ जित्थेँ, जहाँ पनि तपाईँको छैन चुनाव लडेर जित्न सक्थेँ जस्तो मलाई लाग्छ हेर्दाखेरि, जहाँ पनि तपाईँको छैन त्यो खालको जनलहर छ। तर मैले धरानलाई नै तपाईँको छैन बेस मानेर मैले जे जति गरेँ तपाईँहरूले मौका दिएर गरेको कारणले मैले गरेको केही कामहरू अधुरो अझै पनि छन्। त्यस भएको कारणले गर्दाखेरि मैले सुनसरी एकबाट, जहाँ धरानको 20वटा वडा पर्छ होइन, यता तपाईँको छैन बराह क्षेत्र र रामधुनी नै केही पर्छ, त्यहाँबाट मैले उम्मेदवारी दिएको छु र मेरो चुनाव चिन्ह माटो रहेको छ है। अब म मेरो बारेमा मैले धेरै कुरा भनिराख्दिनँ, त्यही पनि दुई चारवटा कुरा फेरि दोहोरिन्छ बोर्नमा। कस्तो मान्छे हो त हर्क साम्पाङ भन्दाखेरि काम बाहेक अरू केही पनि सोच्दैन उसले, त्यो काम यो देश बनाउने काम बाहेक अरू केही पनि सोच्दैन उसले। मैले एउटा टी सर्ट सधैँभरि लगाइराखेको हुन्छु, यसको अगाडि यहाँ के लेख्नुहुन्छ, यो मेरो गीत हो है। गीत त्यसै बन्दैन, कतिले भन्छ ए गीत यस्तै नाथे गीत भन्छ, त्यसै बन्दैन। ल नाथे गीत भने यहाँ मलाई लेखेर दिन्थ्यो एकछिन कतिको रहेछ, बन्दैन है। भावना हुनु पर्यो। यो अघिल्तिर हामी टी सर्टमा के लेखेका छौँ भन्दा देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, म देशकै लागि मर्न सकौँ भने यो चाहिँ एउटा गीत हो मेरो है। यो खालको मान्छे जसले देशको बारेमा मात्रै सोचिरहन्छ, मलाई अरू केही को चासो छैन, यो देश बनाउनु बाहेक केहीको चासो छैन, त्यस्तो मान्छे जो तपाईँहरूको चाहिँ नगर प्रमुख भएर काम गर्दाखेरि है तपाईँहरूले जिताउनु भयो, खदामाला लाएर चाहिँ 2-3 महिना हिँड्नुपर्ने थियो, तर मैले खदामाला लाएर त्यसरी टाइम पास गर्न चाहिनँ। धरानमा पानीको दुःख, पानीको मुहान खोज्न जितेको 3 दिन पछाडि तपाईँको खोला खोली कहाँ कहाँ खोला छ के छ सबै कुरा खोज्न म गएँ है। त्यसरी चाहिँ तपाईँहरूको खानेपानीको लागिदेखि लिएर विभिन्न खालका समस्याको लागि आफै अगाडि सरेर आफै भिर भिरमा तपाईँको छैन झुन्डेर आफै जङ्गलमा, यो जङ्गलमा त कतिचोटि म बास बसेँ बस, तपाईँलाई के भन्ने, पानीको पाइप लिएको डढेलो लाग्यो होइन, कसले लगायो मलाई थाहा छैन, मलाई मन नपराउने मान्छे थुप्रै छन् होइन। मैले रोपेको बिरुवा उखेल्ने, मैले तपाईँको रोपेको तपाईँको चाहिँ फुलमा है विभिन्न खालका चाहिँ उ गरिदिने है, उखेलेर फालेर त्यहाँनिर चाहिँ झन्डा रोप्नेहरू पनि थुप्रै छन्। त्यो खालका मान्छेहरूले मलाई मन पराउँदैनन्, मलाई थाहा छ। डढेलो लगाइदिए थुप्रो। यो जङ्गलमा म थुप्रो बसेको छु, 4-5 रात त्यहाँ पर बसेको छु। त्यो भन्नुको मतलब मैले यहाँ के व्याख्या गर्नु खोजेको भने जनताको सेवा सुविधाका लागि संसारमा, नेपालमा मात्रै होइन, संसारमा कुनै मेयर जङ्गलमा बास बसेर डढेलो निभाएको छ छैन है। 3.5 वर्ष त ढुङ्गा बोकेँ मैले तपाईँहरूको लागि। किन बोकेको ढुङ्गा भन्दा बजेटको कामले मात्रै पुगेन होइन। यहाँ पनि तपाईँले थुप्रो माग गर्नुभएको थियो, बजेट यत्रो सानो छ कसरी दिने, फेरि यहीँ पटनालीले मात्रै दिएर पनि भएन, यत्रो ठुलो धरान छ होइन, सबैलाई गर्नु। जस्तै आफ्नो छोराछोरी तपाईँको चाहिँ 10 जना छ, एकजनाले चाहिँ आफूले मन पराएर एकजनालाई मात्रै भात खुवाएर त भएन, नगर पिता भनेर भन्छ फेरि होइन। त्यसो भएको कारणले गर्दाखेरि यत्रो बजेटले मैले जति सहयोग गर्न सके गरेको छु। आफै श्रम गर्नुहोस् है भनेर पनि तपाईँले श्रम गरेर अलिअलि पैसा लगाएर हामीले ड्रेनहरू बनाएका छौँ। पैसाले नपुगेको कारणले श्रमदान सुरु गरेको हो। पैसा फालाफाल भएको भए मलाई पनि के को ढुङ्गा बोक्न मलाई मन पर्थ्यो त, रहरले बोक्या हो र, त्यहाँ त जिम खाना त होइन नि त, फलाम यस्तो उचालेको त होइन मैले होइन। भएको भन्नुको मतलब धरान उपमहानगरपालिकाको बजेट सानो भएको कारणले गर्दाखेरि बजेटलाई चाहिँ तपाईँको चाहिँ पनि ठेकदारको काम पनि भएको छ भने श्रमदानको काम पनि हामीले त्यसरी गरेका छौँ। र त्यो खालको एउटा मान्छे जसले धरान उपमहानगरपालिकाको प्रमुखको पदमा बसेर एकै पैसा पनि भ्रष्टाचार गरेन, घुस खाएन, कमिसन खाएन, त्यस्तो मान्छे, त्यस्तो तपाईँको चाहिँ निष्खोट मान्छे, त्यस्तो इमान्दार मान्छे यो देशको नेतृत्व बन्नुपर्छ भन्ने मलाई लाग्छ तपाईँलाई के है। बेथितिको विरुद्धमा है, संसारमा कुनै मेयर, संसारमा भन्दैछु है फेरि, संसारमा कुनै मेयर आफ्नो तपाईँको चाहिँ नगरको, आफ्नो देशको युवाहरू लागु औषधमा नफसुन् भनेर झन्डै झन्डै 200 हप्तासम्म यस्तै माइक लिएर तपाईँको चाहिँ गल्ली गल्ली कोही तपाईँको चाहिँ हिँडेको छ, म छु, म हिँडेको छु लागु औषध दुर्व्यसन नगरौँ है भनेर। मेरो आइतबार, सोमबार, मङ्गलबार, बिहिबार भन्ने क्यालेन्डर के भयो भन्दाखेरि मैले आइतबारलाई श्रम शिक्षा बार बनाएँ। त्यो दिन म विद्यालयमा गएर श्रमको बारेमा काम सानो हुँदैन है नानी हो, आमा बाउलाई सघाउनु, जसलाई सघाउनु भन्ने किसिमको शिक्षा बाँडेर हिँडेँ है। बिहिबारलाई मैले सफाबार भनेर चाहिँ सरसफाइ गर्नुपर्छ, आफूले फालेको जे पाए त्यो फाल्नु हुँदैन भनेर एउटा शिक्षा दिएँ। शुक्रबार लागु औषध खानु हुँदैन है, तपाईँको चाहिँ लागु औषध भएर हाम्रो चाहिँ छोरा नाति ल्याङठ्याङ भएर हिँड्यो भने हामीले जति नै ठुलो भाषण गरेर जति नै ठुलो नीति बनाउँदा पनि केही काम लाग्दैन। हाम्रो जेनजी सबै बिग्रेर जाओस् त होइन, लागु औषध खाने, सुई हान्ने, सबै ए गाँजा भाङ धतुरो खाने भयो भने मैले जति नै कराउँदा पनि देश बन्नेवाला छैन, तपाईँले जति नै कोसिस गर्दा पनि बन्नेवाला छैन। त्यसो भएको कारणले प्रत्येक शुक्रबारलाई सुधारबार भनेर त्यसरी हिँड्यो। प्रत्येक शनिबारलाई है श्रमबार भनेर तपाईँको चाहिँ श्रमदान गरियो। कुनै शनिबार हर्क साम्पाङले रेस्ट गरेन, कुनै शनिबार हर्क साम्पाङ घुम्न गएन है। त्यस्तो जनप्रतिनिधि यो देशको नेतृत्व बन्न चाहन्छ। आज म मिडिया मार्फत तमाम तपाईँको नेपालीलाई भन्न चाहन्छु, चुनाव चिन्ह माटो, अञ्जुलीको माटोमा भोट हाल्नु है। मिडियाको पछाडि नकुद्नुहोस्। यहाँ थुप्रै फ्यासनको पछाडि कुद्ने, लहरको पछाडि कुद्नेहरू देखिन्छ, तर ती मान्छेहरू कताबाट परिचालित भएका छन् भन्ने कुरा बुझ्नु जरुरी छ। श्रम संस्कृति पार्टी मात्रै त्यस्तो पार्टी हो है, जुन पार्टी यही तपाईँको माटोबाट उम्रिएको पार्टी छ।
हामीलाई विदेशीले पैसा दिएर हामी चलेका छैनौँ। आउँदा म टेम्पूमा आएको छु, जाँदा म आज तपाईँको चाहिँ बसमा गएर तपाईँको चाहिँ के अरे होइन धरान 6मा घर दैलो गरेर आएको छु। तपाईँहरूले लाउने लुगाभन्दा पुरानो छ मेरो लुगा है। धरान उपमहानगरपालिकाको मेयर हो नि, अरू जस्तो भएको भए तपाईँको छैन 3-4वटा घर बनाइसक्थेँ मैले पनि होला होइन है। यो दुःख मैले के को लागि गरेको है, के को लागि गरेको भन्दाखेरि कसै न कसैले त त्याग गर्नुपर्छ है। सबै सुकिलो मुकिलो भएर हिँड्दाखेरि म पनि सुकिलो भकिलो भएर हिँड्न सक्थेँ है। मेरो कार्यकालमा तपाईँको 3.5 वर्ष मैले ढुङ्गा किन बोकिरहनु पर्थ्यो? ठेकदारसँग तास खेल्दै बस्थेँ, ठुल्ठुलो व्यापारीसँग माथि तारे होटलमा तास खेल्दै बस्थेँ होइन। ठुलै पालिका हो यो धरान त, चान्चुने पालिका त होइन होइन। 125 वर्ष पुगिसकेको पालिका हो यो त, सानो पालिका हो र होइन नि त। तर ती सारा कुराहरू मलाई हेरेर तपाईँहरूले बुझ्नुपर्छ। मैले एकचोटि भनेको थिएँ, म राजनीति र नेता दुइटैको परिभाषा परिवर्तन गर्छु, 2-4 वर्ष मात्रै पर्खिनु भनेर मैले ऋषि धमलाको जनता जान्न चाहन्छन् भन्ने कुरामा भन्ने तपाईँको अन्तर्वार्तामा भनेको कुरा स्मरण गर्नु। आज हर्क साम्पाङले बनाएको पार्टी मात्र 2 महिना हुँदैछ, तर ठुल्ठुला दल 60 वर्ष 70 वर्ष पुगेका दलहरू ठुलो कामिरहेको छ, भित्र भित्र गठबन्धन गर्दैछन् भन्ने समाचार आएको छ। मसँग किन त्यत्रो डराउनु भयो भन्दाखेरि उनीहरूले मलाई चिन्यो। मैले राजनीति र नेता दुईटैको परिभाषा परिवर्तन गर्छु भनेको थिएँ, बिस्तारै हुँदैछ है। त्यसो भएको कारणले गर्दाखेरि अहिले ठुल्ठुला दलहरू अहिले डराएर तपाईँको चाहिँ गठबन्धन गरिरहेको छ भन्ने कुरा छ है। देश बेचेको पैसा छैन मसँग, भ्रष्टाचार गरेको कमिसन खाएको पैसा मसँग छैन। म तपाईँलाई मासु खुवाउन सक्दिनँ, बियर खुवाउन सक्दिनँ, पैसा बाँड्न सक्दिनँ। म तपाईँहरूलाई अनावश्यक तपाईँको चाहिँ अनावश्यक विभिन्न खालका प्रलोभन दिन पनि सक्दिनँ। म सिधा बोल्छु, सिधा मान्छे है। मेरो बोली अलिक पिरो छ, अलिक तिखो छ, किनभने अहिलेको जमानामा यस्तै बोली चाहिँ तपाईँको चाहिँदो रहेछ है। तर म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार सहदिनँ है, त्यो खालको हो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई मासु पनि खुवाउँदिनँ, पैसा पनि दिन्न है। तपाईँलाई चाहिँदैन पनि मलाई थाहा छ, तर मिडिया मार्फत मैले म्यासेज पनि दिनु छ। त्यसले गर्दा सारा नेपालीलाई म भन्न चाहन्छु, यदि हामी कोही कसैले के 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 दिन्छ र हामी भोट बेच्छौँ भने त्यो भोट किनेर लाने मान्छेले यो देश बेच्छ है। म तपाईँहरूलाई अन्त्यमा के भन्न चाहन्छु भने श्रम संस्कृतिको सरकार तपाईँहरूले बनाइदिनुपर्छ है। म विदेशीलाई ढोक्दिनँ है, विदेशीलाई तपाईँको चाहिँ म चाहिँ तपाईँको होइन ढोक्दिनँ पनि, यो देशको शानलाई सधैँभरि उठाएर बस्छु। त्यो खालको तपाईँको चाहिँ एउटा स्वतन्त्र र स्वाभिमानी त्यो खालको सार्वभौम देश बनाएर म बस्छु। यो कुरा अब हामी त्यति खास बुझ्दैनौँ गाउँमा होइन। यो सार्वभौम सत्ता के कता के के को मतलब, हामीले एउटा सानो ड्रेन बने भइहाल्यो होइन भन्ने खालको चाहिँ हाम्रो हुन्छ। तर म तपाईँहरूलाई अन्त्यमा कुरा के राख्छु भने यो देशभन्दा ठुलो हुँदैन विकास है। कतिले चाहिँ तपाईँको चाहिँ विकास विकास भनेर देश लगे, हाम्रो देश लान पनि सक्छ क्या अरूले। मैले बारम्बार भनेको छु। अब जस्तै यो केटाकेटी होइन लाई कोही कसैले मिठो खानेकुरा राम्रो लाउने के अरे लाउने लुगा दिन्छ, अलिकति पैसा पनि दिन्छ भने त्यो केटाकेटी हामीले अरूलाई दिइपठाउँछौँ र अरूले लान पाउँछ हाम्रो छोराछोरी? पाउँदैन। हो, उसले किनिदियो त ठिक छ, किनिदियो, तर त्यो किनिदियो भन्दैमा हाम्रो छोराछोरी हामीले चाहिँ अरूलाई दिन्छौँ त, सुम्पन्छौँ, पराईलाई लैजा भन्ने दिन्छौँ त, माया लाग्छ नि हामीलाई। त्यस्तै हो, एउटा बाटो बनाइदिन्छु भनेर हाम्रो नेपाललाई लान खोजिरहेको मान्छेहरू है, हाम्रा चाहिँ एउटा चाहिँ तपाईँको दुई चारवटा गाडी दिन्छु भनेर हाम्रो चाहिँ तपाईँको विभिन्न खालका समान सन्धि सम्झौता गर्नेहरू, यति करोड पैसा दिन्छु भनेर हाम्रो नेपाललाई विदेशीको तपाईँको चाहिँ हस्तक्षेप भित्र राख्ने मान्छेहरूदेखि हामी समाज सावधान हुनुपर्छ। अहिले धेरै खालका मान्छे आउनु भएको छ, म गर्छु म गर्छु, गर्नु त सबैले गर्छु गर्छु भन्छ नि, बिउ देख्नुहोस् राम्रोसँग। म के भन्दैछु भने यो देशलाई बचाइराख्नुपर्छ। नेपालीको नेपाल हो कि यो विदेशीको नेपाल हो? नेपालीको नेपाल हो होइन, हाम्रो देश हो यो भन्न सक्नुपर्छ नेपालीले। त्यो कुरा पनि हामी उठाउँछौँ। यो सामान्य सुशासन, प्रशासनिक कुरा, विकासको कुरा, तपाईँको अर्थतन्त्रको कुरा मात्रै होइन, यो देश राख्ने कि नराख्ने भन्ने कुरा पनि हो है।
हाम्रो पुर्खाले हामीलाई चाहिँ नि यो देश बताइदिएको हो नि त, होइन? अनि हामीले चाहिँ तपाईँको यो देश गुमाउन मिल्छ? त्यसो भएको कारणले विकासको ललिपप देखाएर है विभिन्न खालका छैन तिगडम गरेर षड्यन्त्र गरेर हाम्रो देश कसैले लान खोज्छ भने त्यसको विरुद्धमा श्रम संस्कृति सधैँभरि तपाईँको चाहिँ उभिनेछ र त्यो खालको सरकार नेपाललाई चाहिएको छ। म त्यो भन्न चाहन्छु। आज विदेशीको इसारामा हाम्रो सरकार बन्ने, हाम्रो सरकार के अरे ऊ हुने, सिंहदरबार जल्नु पर्ने, त्यत्रो ठुल्ठुलो है। हाम्रो प्रहरी तपाईँको 2 महिना त लुकेर बस्यो डरले है, तानेर वा कुटेर मार्ने भयो कि भनेर। भनिसकेपछि हाम्रो देशको शान्ति सुरक्षा के भयो, कस्तो भयो? अब प्रहरी त त्यसरी लुकेर बसेको छ भने तपाईँ हाम्रो ज्यानको शान्ति सुरक्षा छ यहाँ? कसले बनायो त्यस्तो खालको देश है? यी सारा तपाईँको विदेशी षड्यन्त्रहरू छन्, ती षड्यन्त्रलाई पनि हामीले चिर्नुपर्छ। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। धेरै कुरा राख्न चाहन्न, थुप्रै छन् कुराहरू। तपाईँहरूको समस्या नै मेरो एजेन्डा हो है, तपाईँहरूको समस्या नै मेरो एजेन्डा हो, तपाईँको दुःख नै मेरो एजेन्डा हो है। म यसो माथि हेरेर जुन तारा हेरेर हिँड्ने मान्छे होइन, म भुइँ हेरेर हिँड्ने मान्छे हो होइन। भुइँ आफू तपाईँको चाहिँ उभिएको जमिन हेरेर हिँड्ने मान्छे हो। म वरिपरि आफ्नो वरिपरिको स्थिति हेर्ने मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि मेरो एजेन्डा भनेको तपाईँको दुःख, तपाईँको स्वास्थ्य है, यी कुराहरू छन्। यति म भन्न चाहन्छु। हाम्रो देश हामी आफै आफ्नो खुट्टामा उभिने देशको परिकल्पना गरेर श्रम संस्कृति अगाडि आएको छ। र तपाईँहरूलाई जिताउनका लागि मैले तपाईँहरूलाई टिका किन लगाइदिएको? मैले लगाएर जाँदा हुन्थ्यो त भन्दा तपाईँको जित नभई मेरो जित हुन सक्दैन है। तपाईँको जितको सङ्केत हो त्यो, तपाईँको जितको तिलक तपाईँलाई मैले लगाइदिएको छु। तपाईँ जित्नुपर्छ अनि म जित्छु। जनता नजिती नेता जित्नु हुँदैन है। जनता हार्ने नेता जितिरहने चलनको अन्त्य गर्छौँ हामी है। नेता चाहिँ सधैँ जितिरहने, जनता चाहिँ हारिरहने, यो चलनको अन्त्य गर्छौँ हामी। म जहाँ पुगे पनि, जुन ठाउँमा तपाईँहरूले पुऱ्याए पनि म तपाईँहरूलाई भेट्न आउँछु। म वचन दिन्छु, यही ठाउँमा हामी कार्यक्रम गर्छौँ। तपाईँहरूको दुःख के छ, म तपाईँहरूको दुःख बुझ्नलाई म यहाँ आउँछु। यो रेकर्ड गरेर राख्नु। जहाँ जहाँ मैले भोट मागेको छु त्यो त्यो ठाउँमा म आउँछु। किनभने म कोही तपाईँको छैन माथिबाट वर्ष झरेको हसिना होइन, जङ्गलमा तपाईँको छैन माटोबाट पलाएको च्याउ होइन। म त्यो हर्क साम्पाङ हो, जो हर्क साम्पाङलाई तपाईँहरूले जन्म दिनुभएको छ। अब हर्क साम्पाङ जस्तो होइन इमान्दार, कर्मठ, भिजन भएको, दूरदर्शी निर्णय गर्न सक्ने, बगरहरूमा तपाईँको छैन बगैँचा बनाउन सक्ने, कसैले नपत्ताएको तपाईँको छैन होइन गिट्टी मिसगिट्टीको थुप्रोमा बगान बनाउन सक्ने त्यस्तो खालको एउटा मान्छे, त्यस्तो मेयरलाई तपाईँहरूले जन्म दिनुभयो। अब हर्क साम्पाङ जस्तो प्रधानमन्त्री पनि धराने जनताले जन्माएर देखाउनुपर्छ है, जन्माएर देखाउनुपर्छ। म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले श्रम संस्कृतिलाई सरकार बनाउन दिनुहोस्, त्यहाँ पुर्याउनुहोस्, यो देश बदल्ने जिम्मा म लिन्छु। यति म भन्न चाहन्छु। सधैँभरि तपाईँहरूसँग यसरी नै भुइँमा बसेर कार्यक्रम गर्न पाऊँ। तपाईँहरू जबसम्म कुर्सीमा बस्ने हुनुहुन्न तबसम्म म पनि भुइँमै बस्नुपर्छ। मेरो तपाईँको चाहिँ मान्यता त्यो हो। तपाईँहरू यसरी भुइँमा बसेर कार्यक्रम सुनिरहँदाखेरि होइन हामी अवश्य पनि तपाईँको चाहिँ प्रगति गर्नेछौँ। अर्कोचोटि आउँदाखेरि यसरी भुइँमा बस्न नपरोस्, त्यो खालको हामी देश परिकल्पना गरेर अगाडि बढ्छौँ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिँदै भनिरहँ भन्दा थुप्रो कति छ कति छ, भोलि बिहान छ्याङ्गै हुन्छ, कुरा सकिँदैन होइन। त्यसो भएको कारणले धेरै कुरा नराखौँ, भन्नुमा के छ बुझ्नुमा छ, बुझ्नुमा के छ गरेर देखाउनुमा छ। यसपालि दुईवटा हुन्छ मतपत्र, एउटा मतपत्र प्रत्यक्ष, एउटा समानुपातिक। प्रत्यक्षमा सुईदेखि माथि होइन, एक स्टेप माथि छ हाम्रो अन्जुलीमा राखेको तपाईँको छैन के अरे चिन्ह, त्यहाँ एक छाप हालेर मजाले पट्टाएर मैले सामाजिक सञ्जालमा देखाएको छु। एउटा बाकसमा हाल्ने। समानुपातिकमा मोबाइलदेखि माथि 4 स्टेप माथि छ हाम्रो चाहिँ के अरे होइन अन्जुलीको माटो, श्रम संस्कृतिको हाम्रो पार्टीको चुनाव चिन्ह त्यहाँनिर हालेर अर्को बाकसमा हाल्ने। त्यति तपाईँहरूले गरिदिनुपर्छ। म यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु। जय होस्, जय होस्, जय होस् सबैजना। धन्यवाद। जय बाटो।
मेयर साहब।
हजुरलाई एउटा क्वेसन भनौँ कि अथवा प्रश्न भनौँ, हजुरलाई एउटा म सानो कुरा हजुरलाई प्रश्न गर्छु, सुनिदिनु होला ध्यान पुर्याएर। यहाँ हाम्रोमा हामीलाई के भरम आएको छ भने,
यहाँ एउटा कुरा आएको रहेछ है, एउटा कुरा आएको रहेछ, मैले यता भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ उहाँले?
हजुरलाई क्वेसन भनौँ कि प्रश्न भनौँ, हजुरले अन्यथा नलिनु होला। अब यो सम्बन्धी खासै मलाई ज्ञान पनि छैन, तर यहाँ हामीलाई गाउँमा टोलमा अहिले के भरम फैलिएको छ भने मोबाइलमा फेसबुकहरूमा चाहिँ हर्क साम्पाङले रोकेर राखेको पानी चाहिँ भनेर चाहिँ यहाँ पुरा चाहिँ भइरहेको छ। त्यसमा हजुरलाई जानकारी छ भने यो भेलालाई स्पष्ट पारिदिनुहुन्छ भन्ने म अनुरोध गर्छु। मेरो यति हो क्वेसन। त्यसमा चाहिँ भरम फैलिरहेको छ, त्यो कहाँको पानी हो, बोर्डिङको पानी भन्ने सुनेको छ सर, पानी पनि देखाएको थियो त्यो।
ल धन्यवाद छ यहाँहरूलाई होइन। अब यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, ल सबैजनालाई भन्न चाहन्छु, ल उहाँको प्रश्न के छ भने अफवाह के फैलाइयो भन्दाखेरि त्यो चाहिँ हाम्रो जनक ऋषिले भने होला होइन, उहाँ पनि विरोधी हुनुहुन्छ मेरो, मलाई थाहा छैन किन विरोधी भयो।
स्पष्ट बनाइदिनु होला, जनताले पनि बुझ्छन् यो कुराहरू त, सबैले बुझ्नुपर्छ।
मैले खानेपानीको लागि भनेर श्रमबाट पनि पानी लिएर खुवाएको छु होइन, अहिले श्रमबाट पानी लिएर खुवाएँ, त्यहाँ भएकै संरचनालाई पनि राम्रो तपाईँको चाहिँ बिग्रिएकोलाई बनाएर खुवाएँ। अर्को मैले केन्द्रलाई पनि धाएँ, राम्रो बुझौँ है, केन्द्रलाई धाएँ सप्तकोशीको पानी, राम्रो बुझौँ है, राम्रो बुझौँ है, केन्द्रलाई धाएर सप्तकोशीको पानी ल्याउने भनेर पनि मैले भने। प्रदेशमा पनि म गएँ, तारन्तार गएँ, किनभने खानेपानी नै सबैभन्दा प्रमुख एजेन्डा हो मेरो। किनभने राम्रो बुझौँ है, राम्रो बुझौँ है बहिनीहरू, एउटा गोठ बनाउँदाखेरि पनि होइन, चौपाया राख्ने गोठ बनाउँदा पनि हामी पहिला हेर्छौँ पानी, पानी म कहाँबाट लिएर खुवाउँछु त मेरो चौपायालाई, मैले कसरी जुठो भाँडा गर्छु भनेर मान्छेले सबैभन्दा सुरुमा बत्ती भन्छौँ, बत्ती बिना पनि बस्न सक्छ तर पानी बिना बस्न सक्दैन। पानी बिना बिहानै टोइलेट आउँछ होइन, अनि टोइलेट जाँदाखेरि पानी छैन भने के हुन्छ? अब एकछिन टोइलेट गइसकेपछि हात धुनु मन लाग्छ, पानी छैन भने के हुन्छ? भात पकाउनुलाई पानी छैन भने के हुन्छ? यी कुराहरूले गर्दाखेरि पानी सबैभन्दा पहिलो, हाम्रो शरीरमा पनि 70% पानी छ, ध्यान दिनुहोस् है, 70% पानी छ, त्यसले गर्दाखेरि पानी सबैभन्दा पहिलो एजेन्डा हो, नम्बर 1। अब त्यसको लागि मैले प्रदेश सरकारलाई पनि गुहार मागेँ। प्रदेश सरकारलाई गुहार माग्दाखेरि तारन्तर गएर पत्र बुझाउँदा त्यहाँ गएर चाहिँ मुख्यमन्त्री खानेपानी मन्त्रीलाई तारन्तार कतिचोटि गइयो गइयो, त्यो धाएर तपाईँको चाहिँ प्रदेश सरकारले सहयोग गरेर 3टा बोरिङ खोल्यो। राम्रो बुझौँ है, सेउतीको पारिपट्टि माथि तपाईँको चाहिँ एउटा बिचमा जङ्गलमा अनि यता यो कुम्बेहालनिर 3टा बोरिङबाट सुन्नु है राम्रोसँग पानी निकाल्ने भनेर भन्यो। भनिसकेपछि परीक्षण गर्ने भनेर चाहिँ यो भदौ या समथिङ त्यस्तै महिनामा भदौ असोज कहिले त्यहाँ जाँदाखेरि सेउती पारीकोबाट पानी निस्केको थिएन, बिचबाट पानी निस्केको थियो, तर दिनैभरि धमिलो धमिलो पानी आएको आएकै धमिलो पानी आएको। यता कुम्बेहालको पनि रेडी भएको थिएन। त्यस पछाडि त्यो धमिलो आएको पानी त तपाईँको छैन परीक्षण कालमा धमिलो पानी होइन निकाल्दाखेरि धमिलो आएको धमिलो त खुवाउने कुरो भएन, खोलाको पानी त धमिलो खुवाइँदैन भने तपाईँको चाहिँ नि होइन उसको पानी त खुवाउने कुरो भएन। त्यसले गर्दाखेरि त्यसमा चाहिँ समस्या छ भनेर मैले भने। अब टेक्निकल अडिट भन्ने हुन्छ, हेर्नुहोस् है, टेक्निकल अडिट भनेको चाहिँ कस्तो भने राम्रो बुझौँ है, यो मिडिया मार्फत अफवाह त फैलाउँछ, थुप्रो अफवाह फैलाउँछ, के के भन्छ भन्छ होइन, राम्रो बुझौँ ल। यता पनि सुनौ है, सुनौ है सबैजनाले, काम लाग्ने कुरा आउँदैछ, काम लाग्ने कुरा आउँदैछ है, काम लाग्ने कुरा आउँदैछ। टेक्निकल अडिट भनेको चाहिँ के भन्दाखेरि तपाईँले आफ्नो छोराछोरीलाई अथवा कोही कसैलाई अथवा तपाईँ आफै नै दोकान जानुहुन्छ, दोकान गएर 1 केजी दाल किन्नुहुन्छ। 1 केजी दाल किन्दाखेरि तपाईँले त्यो जोख्दाखेरि हेर्नुहुन्छ कि हेर्नुहुन्न? हेर्नु पर्यो होइन, हो कि होइन? त्यो जोख्दा हुन्छ नि, त्यो के अरे उसमा क्या त डिजिटल निस्किन्छ नि, तराजुमा हेर्नुहुन्छ कि हुन्न? तराजु त छैन अहिले त डिजिटल छ है। 1 केजी चामल किन्दा दाल किन्दा त तपाईँले त्यहाँ हेर्नुहुन्छ 1000 ग्राम भयो कि भएन, 1 केजी भयो कि भएन भनेर हेर्नुहुन्छ भने करोडौँको योजना है, टेक्निकल अडिट हुनुपर्छ कि पर्दैन? हो है। प्रदेशले दिन खोजेको तपाईँको चाहिँ पम्प परीक्षणको लागि यसो लगाएको 7 दिनमा बिग्रियो भन्छ। 7 दिनमा बिग्रिने पम्प कस्तो किन्यो त्यसले? भ्रष्टाचार हो कि होइन त्यो? त्यसो भएको कारणले गर्दा होइन टेक्निकल अडिट नगरिकन जोड्नु हुँदैन मैले भनेको थिएँ है। टेक्निकल अडिट गर्नुपर्छ सुरुमा त लिनु परेन भनेको होइन। 1 केजी, आधी केजी, 5 केजी आँप किन्दाखेरि, टमाटर किन्दाखेरि त हामीले जोखेर लिन्छौँ भने करोडौँको योजना भनेको छ है।
हेर्न गयो धमिलो, दिनभरि धमिलो आएको छ, दुईटामा पानी नै आउँदैन, अनि त्यो खालको चाहिँ जबरजस्ती जोड्नुपर्छ भन्ने कुरा मलाई चाहिँ लाग्दैन। त्यसो भएको कारणले टेक्निकल अडिट भन्छ। म तपाईँहरू सबैजनालाई भन्न चाहन्छु, सबैजना अब चाहिँ के अरे रहनुपर्छ। म श्रम संस्कृतिलाई निर्देशन दिन चाहन्छु केन्द्रीय अध्यक्षको नाताले। तपाईँहरू पनि यहाँनिर टोल समिति हुनुहुन्छ है, बाटो बन्दैछ भने इन्जिनियरलाई सोध्नुहोस्, इन्जिनियर खोइ, यहाँ पनि बाटो बन्दैछ, इन्जिनियर छैन होइन। राम्रो बुझौँ है, 5 सुते रड भनेको ल सपोज यत्रो हुन्छ भने, ल यत्रो 5 सुते रड हुन्छ भने 5 सुते रडको ठाउँमा 2 सुता बा लगाइराखेको छ कि होइन? के थाहा, हामीलाई त थाहा हुँदैन है। बाटो बनाएको देखिन्छ है, बाटो बनाउँदाखेरि ट्याग कोट भन्छ सुरुमा होइन, कालो लाउनुपर्छ, ट्याग कोट पनि लगाएको हुँदैन, केही पनि लगाएको हुँदैन होइन। 50 mm थिकनेस हुनुपर्नेमा 30 mm 35 mm लगाइराखेको हुन्छ। अब हामीलाई के को चासो होइन, सबै बिजी छौँ हामी। त्यसले गर्दाखेरि म श्रम संस्कृतिलाई भन्न चाहन्छु, हाम्रो सरकार आएपछि है हामी जोखी जोखी लिन्छौँ सामान है, हामी छामी छामी लिन्छौँ सामान, हामी चाखी चाखी लिन्छौँ सामान। त्यतिकै तपाईँको हो त्यही भएर बिग्रेको है बाटो। अब यत्रो बाक्लो लाउनु पर्नेमा यति मात्रै लाउँछ, एक वर्ष पछाडि उक्किन थालिहाल्छ। अनि जति उक्कियो ठेकदारलाई चाहिँ उति रमाइलो हुँदो रहेछ होइन होइन, किनभने फेरि पायो नि त ठेक्का। त्यसले गर्दाखेरि अहिले जे जुन छ नि होइन, हाम्रो चाहिँ नि उपमेयर अहिले कार्यवाहक चाहिँ नि हुनुहुन्छ, मैले छोडेपछि जोड्छु भन्दै हुनुहुन्छ। मैले उहाँलाई भनिरहेको छु है, सबैजनालाई मैले भनिरहेको छु, टेक्निकल अडिट नगरिकन नजोड्नु। टेक्निकल अडिट भनेको त्यही हो, पहिला आइयुडिपी खानेपानी आयोजनाको हो होइन, टेक्निकल अडिट नभएर त्यस्तो समस्या छ। 16 घन्टा पानी खुवाउने भनेको थियो, त्यो 16 घन्टा पानी खुवाएकोमा म मेयर हुन्थेन, हुँदै हुँदैन थियो। म त टिचिङ गर्दै बसिरहेको हुन्थेँ कि एउटा मोमो पसल चलाइरहेको हुन्थेँ कि गिटार बजाएर गायक पो भइरहेको हुन्थेँ कि विदेशमा कतै हुन्थेँ कि होइन। म किन यत्रो दुःख गर्नु पर्थ्यो र? पर्दैन थियो। खानेपानी होइन 2 अर्बभन्दा धेरै पैसा लिएर 16 घन्टा पानी खुवाउँछु भनेकोले त के को 16 घन्टा पानी खुवाउँछ है, सुक्खा हाहाकारको स्थिति भयो। त्यो चाहिँ के हो त भन्दाखेरि टेक्निकल अडिट नगरेको। अब जस्तै 5 इन्चको पाइप लाउँछु भनेर भनेको हुन्छ, दाम चाहिँ त्यतिको गरेको हुन्छ, घोटाला कहाँ हुन्छ भन्ने कुरा म तपाईँलाई भन्छु क्या। मलाई पनि यस्ता कुराहरू सबै थाहा थिएन, जब म मेयर भएँ सबै कुरा थाहा हुन थाल्यो है। जस्तै 5 इन्चको पाइप किन्छु भनेर भन्या हुन्छ, भरे किन्दो रहेछ 3 इन्चको किन्दो रहेछ। अब जनतालाई त के थाहा, गाडेको हुन्छ है, कसले कोटाएर हेर्छ र, कोटायो भने पनि फेरि पुलिस आएर पक्रेर लगिहाल्छ। अलि हाँसो हुन्न यहाँ त यस्तो सेटिङमा चलेको छ नि त देश त है होइन। अनि 3 इन्चको पाइप लगाइराखेको हुन्छ है, 10 mm को लाउनु पर्नेमा 5 mm को लगाइराखेको हुन्छ। त्यसले गर्दाखेरि त्यो खालको टेक्निकल अडिट नभएको कारणले होइन, मैले त्यो जोड्नु हुँदैन अहिले भनेको थिएँ। अहिले पनि जोड्नु भएको छैन उहाँहरूले,
15-20 दिन भन्नुभएको थियो, त्यही
जोड्नु भएको छैन उहाँहरूले, टेक्निकल अडिट भएको छैन, जोड्नु भएको छैन। जति पनि पानी आइराखेको छ त्यो मैले तपाईँको चाहिँ बनाएको संरचना ल्याएको 9वटा त खोलाबाट पानी लिएर खुवाएँ मैले होइन, त्यो कुराहरू छ। त्यसले गर्दाखेरि मैले पटनालीलाई पनि सोधेको हो सोध्न चाहिँ, तर त्यहाँबाट यहाँबाट त्यस्तो खास हामी आफै गर्छौँ भन्ने खालको आयो। अब विभिन्न फेरि राजनीति के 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 हुँदो रहेछ। अब हामीले चाहिँ विकास नीतितर्फ लाग्नुपर्छ। म सबैजनालाई अनुरोध गर्न चाहन्छु, यो देश धेरै तपाईँको गिजोली हो क्या, एउटाले बनाउँदैछ अर्कोले लाताले दिन्छ, फेरि अर्कोले बनाउँछ अर्कोले लाताले दिन्छ, के पाएको छ त त्यहाँ है, धुलै मात्रै हुने भयो, खरानी मात्रै हुने भयो। त्यसो भएको कारणले अब चाहिँ यो देश उठाउनुपर्छ है, एकअर्काको विरोध नगरौँ होइन। अब मैले यत्रो दुःख गरेर पानी खुवाएँ है, अचम्म लाग्छ यो एउटा कस्तो भने मैले जे कामहरू गरेँ नि मलाई एउटा ठुलो भाग्यमानी जस्तो पनि आफूलाई लाग्छ क्या। चुनाव लड्छु, खर्चै गर्नु पर्दैन, सबैले स्टिकर किनिदिने, ब्यानर किनिदिने, यो कस्तो भाग्य लिएर आएको जस्तो पनि लाग्छ क्या। केही काम गर्छु भन्छु, सहयोग गर्नेको लाइन लागेर बसिरहेको हुन्छ, आज त सहयोग गर्नु पाइनँ भोलि गर्छु है भनेर फर्किनु पर्छ है। है बिहानै मान्छे तपाईँको आर्थिक सहयोग पनि लिएर आउँछ, खदा पनि लगाइदिन्छ, दिनभरि तेरो लागि ढुङ्गा पनि बोक्छु भन्छ फेरि। अचम्म लाग्दो क्या, एउटा संयोग जस्तो लाग्छ। पानी ल्याइयो है, चुट्टेको चुट्टेकै गर्ने, चुट्टेको चुट्टेकै गर्ने भन्ने भयो। सुरुमा पानी क्या ल्याउँदा पहिलो पाइप, अनि मैले तपाईँको चाहिँ नि के सोचेँ भने अब म गएर नल्याइकन घर आउँदिनँ भने 3 दिन लाग्यो मलाई यहाँ पानी पुऱ्याउनलाई। राति 1 बजी पुऱ्याइयो होइन। रोएँ पनि म त्यतिखेर, भावुक भएँ, अलिकति भावना भएको मान्छे हो म, फेरि त्यस्तो ढुङ्गाको मान्छे होइन, ढुङ्गा चाहिँ बोक्छु तर ढुङ्गाको मान्छे चाहिँ होइन म फेरि होइन। तपाईँहरूको दुःख देख्दाखेरि आँसु झर्छ मलाई, त्यही भएर म यो लाइनमा आएको हो क्या, नत्र मलाई यस्तो दुःख गरिरहनु त आवश्यक थिएन। के दुःख गरिरहनु, बिहानदेखि स्वर झुकिसक्यो होइन, जेठी मधु चपाउँ भन्दो रहेछ एउटा के अरे ऊ के भन्छ जडीबुटी, त्यो चपाउँदै हिँडिरहेको छु, कहिले नसुक्ने स्वर सुक्नु आँटिसक्यो होइन। यो देश बनाउनु पर्छ भन्ने जति मसँग छ नि छातीमा, यो देशमा अरूसँग त्यस्तो छ जस्तो मलाई लाग्दैन है। त्यसो गरी गरी तपाईँको चाहिँ पानी पुऱ्याएँ, राति 1 बजी आँसु पनि आयो, रोइयो पनि, भाइरल पनि भयो, हिजो आज निकै भाइरल बनाउनु भएको छ। घर पुगेको त उच्च अदालतमा बोलाइराखेको रहेछ मलाई बयान दिन जानुपर्ने। यस्तो उभिएर श्रीमान मैले पानीको दुःख छ, खुवाउनु पर्यो, के गर्नु भन्नुपर्ने क्या, पानी किन ल्याइस् भन्ने रहेछ। कस्तो कस्तो मान्छेहरू फुल रोप्दासम्म पनि मुद्दा, ढुङ्गा बोक्दा मुद्दा, बिरुवा रोप्दा मुद्दा, पछि पछि त यस्तो थेतरो भयो, तेरो मुद्दा त मेरो फाटेको जुत्ता भन्दै हिँड्यो। मुद्दा आयो भन्थ्यो, आयो ल आउनु दिउँ भन्थ्यो। पहिला पहिला चाहिँ सिरियस हुन्थ्यो क्या, सबै पढ्थे। पछि त हुने पनि मुद्दा नहुने पनि मुद्दा, तेरो मुद्दा त फाटेको जुत्ता भन्ने। उद्योग खोल्दा मुद्दा लगायो होइन, अनि उद्योग नखोल्नु, उद्योग नखोल्ने आर्थिक विकास हुन्छ है? अचम्म लाग्दो। त्यसले गर्दा यो सारा यस्तो फटा कानुनहरूलाई च्यातेर फाल्छु म, मलाई माथि पठाउनुहोस् होइन, च्यातेर फाल्छु। ल त्यो कुरा हो। र यहाँले एउटा प्रश्न राख्नुभयो, अन्त्यमा फेरि अलि लम्बियो। मैले पानीको टेक्निकल अडिट हुनुपर्छ भनेको थिएँ, त्यो दुईवटा वेल फेल भएको थियो, बिचको मात्रै धमिलो पनि आइरहेको थियो, पम्प लिएको पनि बिग्रिगयो। त्यसले गर्दाखेरि यी सारा कुराहरू चाहिँ तपाईँको चाहिँ नि कमसल माल देखिन्छ, कमसल माल देखिन्छ होइन। कमसल माल लिनु हुँदैन। म सबैलाई भन्दैछु, तपाईँहरू सबैजना श्रम संस्कृतिमा आबद्ध हुनुहोस्, सुशासनयुक्त देश बनाऊ। यस्ता नानीहरूको अनुहार हेर्दाखेरि मलाई चाहिँ रुनु मन लाग्छ क्या होइन। अब हामी त बुढो भयो, मर्ने बेला भयो, अब धेरै बाँचिँदैन हेर्नुहोस्। हुन त अब आयु कति लामो छ, 100 प्लसै बाँचिन्छ कि के थाहा, तर हाम्रो नानीहरूलाई हेर्नुपर्छ कि कस्तो देश छोडेर जाने त हामीले होइन। +2 गर्ने बित्तिकै म त अस्ट्रेलिया जान्छु भनिरह होला बिचारी नानीहरू होइन। यो देशमा त के अरे भविष्य छैन, कि त जापान जान्छु कि त अस्ट्रेलिया जान्छु होइन। केटाहरू भन्ने म भर्ती लाग्छु होइन, ब्रिटिस नलागे पनि इन्डिया त छैन क्या हो, हिजो आज अहिले छैन होला इन्डिया है, अग्निपथमा के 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 भन्ने आयो। अनि नत्र सिङ्गापुर लाग्छु होइन भने कोरिया जान्छु होइन भने मलेसिया त जान्छु, कहीँ न कहीँ त जान्छु जान्छु। अनि केही भएन भने चाहिँ एउटा पार्टीको झोला बोक्छु, झोले हुन्छु है। अनि यो होइन, यो त तपाईँको के अरे बरको रुख होइन, बर, यो त बरको रुख हो भन्यो भने होइन होइन यो त सिसाउ हो भन्नुपर्ने। झोले भनेको त्यो हो क्या, सिसाउ कि सिसाउ भन्छ, ए बाबा बरको हो भन्छु, होइन हो सिसाउ हो भन्छ। किनभने माथि पार्टीले त सिसाउ भन्नु लागेको हुँदैछ। ए सिसाउ रहेछ भन्यो भने फेरि भोलि आएर होइन बाँस हो भन्छ, किनभने माथिबाट बाँस हो भनेका छ। केही गर्न सकेन भने चाहिँ मान्छे झोले हुन्छ क्या, बन्नु हुँदैन झोले हाम्रो छोराछोरी। यस्ता नानीहरू झोले बन्ने हो भोलि होइन नि है। ढुङ्गा हान जा भन्दा ढुङ्गा हान्ने हो र हावामा के हान्ने ढुङ्गा होइन, त्यो चिज हो। त्यसले गर्दाखेरि यस्ता नानीहरूको भविष्य सोचेर हामी हिँड्नुपर्छ। म बोल्दाखेरि अलिक छुचो छुचो बोले जस्तो लाग्छ, तर बोल्दै पुरा सुन्नु क्या मेरो कुरा। कति मान्छेले ए के साह्रो बोलेको भन्छ होइन, घमण्डी पनि भन्छ। के को घमण्डी? साँचो कुरालाई साँच्चै त बरको रुख भन्नु परेन मैले है। अनि यो देशको प्रधानमन्त्री हुनु खोजिरहेछ, बर होइन त बाँस हो भन्नु अरे मैले। अनि भोलि आउँदा होइन बाँस पनि होइन हो, यो त धुप्पी रहेछ भन्नु अरे। त्यस्तो खालको मान्छेले नेतृत्व गरेको तपाईँको चाहिँ देश उँभो लाग्छ? त्यसले गर्दाखेरि झुटो बोल्दैनौँ हामी, कसम खानुपर्छ, झुटो बोल्दैनौँ भन्नु त, झुटो बोल्दैनौँ हो, झुटको राजनीति गर्दैनौँ है। त्यो चिज हो, साँचो कुरा बोल्नुपर्छ, साँचो सत्यको राजनीति गर्नुपर्छ। म त्यो पनि भन्न चाहन्छु। यहाँहरू सबैजनालाई शुभरात्रिको कामना गर्दै बिदा हुन्छु है।
अब गएर सुत्नुपर्ने, फेरि भोलि कहाँ कुद्नुपर्ने। तपाईँहरू पनि चाहनुहुन्छ भने, भोलि साथ दिन चाहनुहुन्छ भने ग्रिन टी भन्ने ठाउँमा 7:30 बजेको समयमा हामी भेट्छौँ र मलाई लाग्छ भोलि धरान 15 को हाम्रो घर दैलो हुनेछ। यहाँहरूको समयमा के अरे तपाईँको चाहिँ यतातिर पनि म आउने कोसिस गरिरहेको छु, तर बाइकमा हिँड्दा चाहिँ धरान सानो लाग्छ, हिँड्दै जाँदा त ल म समय मिलाउँछु। ल ल ल हुन्छ, धन्यवाद, म आउनेछु है। हस्, धन्यवाद, नमस्ते। ल ल ल है त, ल ल म लागेँ है,
राष्ट्रवादी नेता हर्क साम्पाङ जिन्दाबाद।